स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ मैले तपाईँलाई भ्याकेन्सी फिनल्यान्डको देखाउँछु र फिनल्यान्डको फर्म फिलअप गर्ने कसरी त्यो पनि सिकाउँछु। र तपाईँलाई थाहा छ, जम्मा 5 जनालाई चाहिँ एक दुई महिना अगाडि चाहिँ अफर लेटर आएको थियो र उनीहरूको भिजा प्रोसेसिङ पनि भइरहेछ र साथसाथै अरू 3 जनालाई पनि आएको रहेछ। मैले थाहा पाएँ अरू 3 जनालाई पनि आएको छ, किनभने मेरो भिडियोकोमा चाहिँ कमेन्ट गर्नुभयो सर मेरो पनि अफर लेटर आयो भनेर, तर उहाँहरूसँग चाहिँ मेरो कुरा चाहिँ भएको छैन होइन, र अरूलाई पनि आएको रहेछ भनेर थाहा पाएँ मैले है। त्यसैले फिनल्यान्डमा चाहिँ एप्लाई गर्नु होला, फिनल्यान्डले चाहिँ लिएर जान्छ है। धेरैजनालाई चाहिँ आएको छ अफर लेटर, त्यसैले तपाईँहरू पनि एप्लाई गर्नु होला है त। र आज चाहिँ म तपाईँहरूलाई सबै फिनल्यान्डको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, एउटा चाहिँ तपाईँले इमेल पठाउनु पर्ने हुन्छ है त। त्यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिनमा स्विच हौँ। ओके, यो पहिलो फर्म चाहिँ भिलपुला टिला भन्ने ठाउँमा छ है त यो है। अब यसमा यहाँ हेर्नु, यो चाहिँ यसले चाहिँ खालि मार्चदेखि अक्टोबर ल लिएर जान्छ होइन। तर मार्च अप्रिलमा चाहिँ, मार्च अप्रिल भनेको स्प्रिङ सिजनतिर हामी पाउँदैनौँ। हामी जाने भनेको चाहिँ खालि समरमा हो होइन। यो स्प्रिङ अगाडि अगाडि तपाईँ जानुभयो भने चाहिँ तपाईँले प्लान्टेसनमा भाग लिनुहुन्छ, जुन चाहिँ पाइँदैन होइन। प्लान्टेसनमा तपाईँहरू जाने भनेको फ्रुट पिकिङ गर्न जाने हो, त्यो चाहिँ लास्ट समरतिर हुन्छ जहिले पनि है त। म तपाईँलाई देखाउँछु के के हुन्छ त यहाँ है त। Vilppulan Tila is recruiting people to work on the farm from March to October. तपाईँले जुन महिना पनि जान पाउनुहुन्छ, अहिले देखाउँछु कुन कुन महिना जान पाउनुहुन्छ। फर इक्जाम्पल तपाईँले स्क्रोल गर्नुभयो भने यहाँ हेर्नु, तपाईँलाई म देखाइहाल्छु त्यो है त। तपाईँ कहिले काम गर्न चाहनुहुन्छ हेर्नु त, यो अगाडिको कहिले क्लिक गर्नु हुँदैन, किनभने यो भनेको चाहिँ प्लान्टेसन गर्ने टाइम हो, प्लान्टेसन रुख रोप्ने टाइम हो, त्यसैले यसो नगर्नु होला। र तपाईँहरू काम गर्ने भनेको समरमा, समर जो, त्यसैले अक्टोबर, सेप्टेम्बर, अगस्त, जुलाई यो जुन पनि गर्दा हुन्छ, किनभने तपाईँहरूको यो अझ चाँडो चाँडै हुन्छ, एक महिनामा सब काम भइहाल्छ, एक महिनामा सब प्रोसेसिङ पनि हुन्छ, किनभने तपाईँको भिजा 15 देखि 21 दिनको बिचमा आउँछ है, र तपाईँको अफर लेटर एक हप्ताको बिचमा आउँछ। सो है जुनमा एप्लाई गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। म त तर अलिकति पढ्न चाहन्छु यहाँ हेर्नु है त। Over 50 years ago, we started to grow strawberry in Asikkala. सायद एसिकाला भनेको ठाउँ होला। Today we specialize in strawberries, raspberries and blackberries. Our berry farm is located in Asikkala, which is charming and peaceful village nearby Lake Päijänne भन्ने ठाउँमा छ है त। अब यो म पढ्दिनँ। यहाँ के रहेछ, we have non smoking self catering accommodation भनेको तपाईँले त्यहाँ उनीहरूले एकोमोडेसन पनि दिन्छ तपाईँलाई बस्ने ठाउँ, तर तपाईँले आफै खाना पकाउनु पर्नेछ र नन स्मोकिङ, त्यहाँ स्मोक गर्न पाउँदैन। With modern convenience, for example kitchen, bathroom, sauna and walan. मलाई भनेको सौना भनेको थाहा छैन के हो, यो वालान भनेको थाहा छैन, etcetera. Over 100 workers, okay, भने 100 जना वर्करभन्दा बढीलाई चाहिँ यस्तो फेसिलिटी छ अरे होइन। Working on berry farm is a good way to earn money and to get to know other people and enjoy summer time on a farm. त्यसैले तपाईँलाई पनि समर टाइममा मात्रै एप्लाई गर्नुपर्छ। जब तपाईँ समर टाइममा एप्लाई गर्नुहुन्छ भने तपाईँको सिलेक्ट हुने चान्स हाई हुन्छ। If you would like to work on a farm between March and October, contact us by completing the online application form below. Okay, so अलिकति स्क्रोल डाउन गर्नु तल। यहाँ आफ्नो इमेल आइडी लेख्नु, आफ्नो फर्स्ट नेम, लास्ट नेम, आफ्नो डेट अफ बर्थ लेख्नु, आफ्नो नेसनालिटी लेख्नु नेपाल है, र तल तान्नु आफ्नो जेन्डर लेख्नु है त। सिमिलरली यहाँ एड्रेस वान भनेको तपाईँले खालि तपाईँको कम्प्लिट एड्रेस कहाँ हो, तपाईँ कहाँ बस्नुहुन्छ। फर इक्जाम्पल मेरो चाहिँ विराटनगर 10 नेपाल हो। अब एड्रेस लाइनमा नलेखे पनि हुन्छ। अरू सिटी कुन हो, विराटनगर लेख्नु। जिप भनेको भर्खर म अहिले हेरिरहेको थिएँ, जिप भनेको चाहिँ पोस्टल कोड जस्तै हो जस्तो लाग्छ मलाई होइन। मैले अहिले भर्खर हेरिरहेको थिएँ, जिप भनेको पोस्टल कोड जस्तै हो है। कन्ट्री कुन हो, नेपाल लेख्नु है, नेपाल। र अब तल तान्नु, आफ्नो फोन नम्बर लेख्नु है। अनि त्यसपछि work information, when would you like to work, मैले अघि भनिहालेँ तपाईँले चाहिँ जहिले पछाडिको समर टाइमको, समर टाइममा किन तपाईँले एप्लाई गर्नु भने समर टाइममा एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स हाई हुन्छ है त। त्यस्तै अरू त तल तान्नु, लाइसेन्स, अब तपाईँसँग भेहिकल लाइसेन्स छ कि छैन, कसैसँग थुप्रै हुन्छ, तपाईँसँग छैन भने नो लेख्नु, कसैसँग ड्राइभिङ लाइसेन्स छ भने यस लेख्नु है त। यहाँ के के छ, ट्र्याक्टर छ, फोकलिफ्ट छ होइन, अदर छ, के छ है त। तपाईँसँग जे छ त्यही लेख्नु होला, छैन भने नो गर्नु होला। I have work for you before, no लेख्नु होला, किनभने तपाईँ कसैले पनि पहिले काम गर्नुभएको छैन। I have work in Finland before, no लेख्नु भने। I have Finnish personal identity code, no लेख्नु। त्यसपछि क्वालिफिकेसन, अब इङ्ग्लिस फ्लुएन्सी भनेको के छ, गुड लेख्नु होला है। सबैजना गुड, एक्सलेन्ट चाहिँ नलेख्नु। एक्सलेन्ट तपाईँको असाध्यै राम्रो छ भने चाहिँ, साँच्चीकै तपाईँको एक्सलेन्टै हो भने चाहिँ एक्सलेन्ट लेख्दा पनि केही फरक पर्दैन होइन। अब हेर्नु है त, मैले तपाईँलाई एउटा कुरा देखाउँदैछु है त। अब हेर्नु, एजुकेसन स्ट्याटस, जहिले स्टुडेन्ट भनेर लेख्नुभयो भने, तपाईँ केही स्टुडेन्ट बनाएर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको चान्स जहिले हाई हुन्छ इन कम्पेयर टु अदर। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ। त्यसैले प्राय स्टुडेन्ट बनेर नै लेख्नु होला। स्टुडेन्ट बनेर चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको चान्स चाहिँ हाई हुन्छ है त। अब तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट लेख्नु, अब नन स्टुडेन्ट हो भने नन स्टुडेन्ट हो लेख्नु है त। If a student, what do you study? अब तपाईँ स्टुडेन्ट हो भने के पढ्नुहुन्छ, ब्याचलर पढ्दै हुन्छ कि +2 पढ्दै हुन्छ कि हायर सेकेन्डरी स्कुल पढ्दै हुन्छ कि के पढ्दै हुन्छ त्यो लेख्नु है त। स्टुडेन्टमा क्लिक गर्नुभयो भने चाहिँ यो लेख्नु होला, नभए पर्दैन है त। एक्सपिरियन्स इन हर्टिकल्चर हो, तपाईँले चाहिँ टाइप गर्नु पऱ्यो यहाँ। अब तपाईँ आफ्नो एक्सपिरियन्स, टाइप your experience, तपाईँले यहाँ चाहिँ आफ्नो एक्सपिरियन्सलाई टाइप गर्नु पऱ्यो। तपाईँ एज अ हर्टिकल्चर इन्डस्ट्रीमा तपाईँले कसरी कसरी काम गर्नुभयो है त। अब त्यो हर्टिकल्चर सम्बन्धित तपाईँले स्पेसल स्किल के के छ तपाईँसँग, त्यो स्पेसल स्किललाई पनि तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। अनि तपाईँले अब यो एनी क्वेसन तपाईँले लेख्नु पर्दैन, एनी क्वेसन तपाईँलाई केही सोध्न चाहनुहुन्छ भने त्यो पनि सोध्न सक्नुहुन्छ। अब हेर्नु यो चुज यहाँ म पिक्चर लेखेको छ बुझ्नु भयो। यहाँ सायद तपाईँले पिक्चर लेखेपछि तपाईँले फोटो हाल्नुपर्छ जस्तो लागिरहेको छ, तपाईँको पर्सनल फोटो हाल्नुपर्छ जस्तो लागिरहेको छ। तर मैले हेरेको यसले पिडिएफ फाइल पनि लिन्छ, जेपिजी पनि लिन्छ है त। त्यो तपाईँ सिभी र कभर लेटर पनि हाल्न सक्नुहुन्छ, तपाईँले आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ। तर यहाँ पिक्चर लेख्छ नि, त्यसैले तपाईँहरूले सायद फोटै हाल्नुपर्छ जस्तो लाग्छ मलाई। र मैले अघि चेक गरेको यसले जेपिजी पनि लिन्छ, पिडिएफ फाइल पनि लिन्छ, यसले सिभी पनि तपाईँले हाल्न सक्नुहुन्छ र फोटो पनि हाल्न सक्नुहुन्छ। त्यसपछि के गर्नु होला, सेन्ड गर्नु होला है त। सजिलो छ। अब अर्को छ, अर्को हेर्नु है त, तपाईँको दिमाग खराब भयो होला फेरि। हेर्नु त मैले के लेखेको छु यहाँ त, work still available for reserve season 2022। मैले हिजो इन्टरनेटमा सर्च गर्दाखेरि 2022को लागि मात्र लेखेको रहेछ यो। तर मलाई अचम्म लाग्यो, 2022मा खुलेको छ भने 2023मा पनि खुल्छ, डेफिनेटली खुल्छ। त्यसैले मैले पढेँ र मैले भेटेँ 2023मा पनि खुल्दो रहेछ। तर म तपाईँलाई अलिकति यो पढेर देखाउँछु यो फर्मको बारेमा है त। We are berry farm located in the यो फिनल्यान्डमा कुन ठाउँमा छ। We grow strawberry and raspberry over 30 hectare हो। जब मैले 30 हेक्टर पढेँ नि, यो 30 हेक्टरमा त धेरै मान्छेहरू चाहिन्छ नि, त्यसैले चाहिँ 2022मा खुलेको छ भने 2023मा पनि अवश्य खुल्छ भनेर मैले हेरेँ र मैले पत्ता पनि लाएँ, खुल्दो रहेछ। म तपाईँलाई एकछिन देखाउँछु अहिले एकछिनमा। We would need worker for summer for the work like weeding, weeding भनेको घाँसपातको है निकाल्ने होला, variety of nursing work on the field and berry picking etcetera. If you are hard working and motivated and spontaneous, you like physical work and like to work outside, we have work for you. Okay, we need worker during the spring. अहिले पनि तपाईँलाई स्प्रिङै थियो हेर्नु त, यो जनवरी फेब्रुअरी मार्च अप्रिल भनेको स्प्रिङतिर पर्छ है त। त्यो स्प्रिङमा त प्लान्टेसन हुन्छ, तर समरमा चाहिँ हार्भेस्ट हुन्छ। अनि यहाँ and during the berry harvest we need more worker for berry picking. मैले अघि त्यही भनेको, तपाईँ स्प्रिङमा एप्लाई गर्नुभयो भने जनवरी फेब्रुअरी मार्च अप्रिलमा चान्स कम हुन्छ, किनभने तपाईँहरू प्लान्टेसनमा जानुहुन्छ, तर पिकिङमा जानुभयो भने चाहिँ चान्स हाई हुन्छ। The start of the picking work date is dependent according to how the spring and beginning of summer progress. Okay, so अब हेर्नु म तल तान्छु। अब यहाँ के भन्छ भने there is possibility for accommodation at the farm area. तपाईँलाई बस्ने ठाउँ पनि दिन्छ। के तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो इमेलमा चाहिँ तपाईँले पठाउनुपर्छ। बट तर यो हेर्नु त, यो कहिले के को लेखेको छ, 2022को, तर 2023मा लग्छ लग्दैन भने त पत्ता लगाउनु पऱ्यो नि। अब हेर्नु मैले पत्ता पनि लागेको छु, यसमा क्लिक गर्नु, यो वेबसाइट दिएको छ नि, यहाँ क्लिक गर्नु। यसमा क्लिक गर्नुभयो भने तपाईँलाई वेबसाइटमा लिएर जान्छ। अब हेर्नु है त, यो वेबसाइट हो। अब हेर्नु यहाँ हेर्नु वर्क छ नि, यो वर्कमा क्लिक गर्नु, work in our farm. Okay, त्यसो तल तान्नु। अब यो त in our farm we grow strawberry raspberry भनेको छ, हार्ड वर्किङ अहिलेको कुरा छ। There is यहाँ there is accommodation for all employee. यहाँ के भन्छ, there is accommodation for all employee and the room are of 4 to 10 people, kitchen and bathroom are share facility. Same sub same UK जस्तै छ, सेम है। अब हेर्नु प्लिज यहाँ के के तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने please send the application in English language and thank you. तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा एप्लिकेसन सेन्ड गर्नुपर्छ यो इमेल आइडीमा है त, है बुझ्नुभयो। अब के लेख्नु भने यहाँ अझै एउटा कुरा तपाईँलाई देखाइदिइहालौँ फेरि पछि। If you are interested in work in our farm send application by email by the end of January भनेको छ। तर यो जनवरी किन भनेको भने तपाईँ के गरी स्प्रिङमा जाँदै हुन्छ भने, तपाईँलाई भनेको स्प्रिङमा प्लान्टेसन गरेर जानुहुन्छ भने एक्चुली तपाईँ by the end of January, तर तपाईँहरू चाहिँ प्लान्टेसनको लागि जाने होइन, तपाईँहरू जाने भनेको स्ट्रबेरी पिकिङको लागि जाने हो। त्यसैले तपाईँहरू अहिले पनि एप्लाई गर्दा केही फरक पर्दैन। यो चाहिँ मैले तपाईँलाई वेबसाइटमा लगेर देखाएको है त। अब के गर्नु भने यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभी रेकर्डलाई एट्याच गरेर पठाउनु होला, एउटा इन्क्वायरी पठाउनु होला होइन। म चाहिँ नेपालमा हो, म चाहिँ स्टुडेन्ट हो, म चाहिँ समर जबको लागि इन्ट्रेस्टेड छु, मेरो युनिभर्सिटीको फीलाई कभर गर्नको लागि है। यसरी अलिक मिलाएर लेख्नु होला अनि सेन्ड गर्नु होला, अनि उनीहरूको रेस्पोन्स के आउँछ हेर्नु होला है त। म दुइटै लिङ्क, यो दुइटै लिङ्क छोडिदिन्छु तपाईँलाई है त, अनि एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गरेर नबिर्सिनु होला। Thank you very much for watching.